हेलो हेलो नमस्ते हजुरहरू सबैजनालाई स्वागत छ फेरि मेरो अर्को भिडियोमा। आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। अब बर्खा लाग्यो, दिन पनि यस्तो छ। म चाहिँ मकैबारीतिर छु, घाँस काट्न आएको। यहाँ चाहिँ छ मेरो पन्जा। अनि त्यसपछि यो घाँस छ नि, यो घाँस चाहिँ पन्जा बिना काट्यो भने त हात कस्तो हुन्छ भनेर मलाई मात्र थाहा छ। ऊ त्यो अर्कोवालाले झन् घाँस एकैछिन 1-5 मिनटमा हात त पुरा छिया छिया बनाउँछ क्या। मलाई नि पहिला पहिला पन्जा लगाएर काट्न त अप्ठ्यारो लाग्थ्यो, बानी थिएन नि त। अनि आजभोलि चाहिँ पन्जा बिना काट्न सकिँदैन, जस्तो सुकै होस् च्यातेको होस् जस्तो सुकै होस्, बरु हातको सेफ्टीको लागि चाहिँ पन्जा लगाउनै पर्छ। अनि म चाहिँ आज घाँस काट्न आएको, चिसो घाँस बाख्राले खाँदैन भनेर ढिलो आएको। अनि कि बिहान कि दिउँसो मेरो घाँस काट्ने ड्युटी। बिहान काट्यो दिउँसो काट्दैन, दिउँसो काट्यो बिहान काट्दैन, एक टाइम चाहिँ घाँस काट्नुपर्छ। बर्खामा सबै त्यस्तै हो, म मात्र होइन सबैजनालाई त्यस्तै होला। अब म चाहिँ छिटो छिटो घाँस काट्नुपर्ने हुन्छ। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला। स्पेसल्ली यो भिडियो चाहिँ मेरो बुढाको लागि गर्दैछु। मेरो बुढा चाहिँ पशुपन्छी पालन सम्बन्धी अनि कृषि सम्बन्धी चाहिँ एकदम इन्ट्रेस्टेड मान्छे हुनुहुन्छ कि। अनि यो चाहिँ मेरो बुढाले बनाइराख्नु भएको हो यो मौरीको घार चाहिँ। अनि यता वनतिर अनि रुखहरूतिर मौरी धेरै आउँछ अरे भनेर यहाँ ल्याएर राख्नुभएको मौरी घार चाहिँ। अनि यो मौरीको घार चाहिँ फेरि कस्तो छ भने पुरै फुटेर हो, फुटेर अनि यो टिनले टालटुल गर्नुभएको छ। अनि त्यसपछि यहाँ त गोबरले पनि लिप्नु भएको छ। अनि यो ढक्कनहरू चाहिँ त्यो काठको त मिल्दैन नि त यस्तो त। अनि यो ढक्कन चाहिँ प्लाईको गर्नुभएको छ। अनि सधैँ खालि मौरी आयो होला हेर्न जाऊ हेर्न जाऊ भन्नुहुन्थ्यो क्या। अनि आज घाँस काट्दै आउँदा ठ्याक्कै यहाँ आइपुग्यो। अनि त्यही भएर मैले भिडियो बनाइदिएको, भिडियो मार्फत हेर्नु होला। अनि मौरी चाहिँ आएको छैन रहेछ। अनि घार पनि फेरि राम्रो छैन कि, सबै ठाउँमा टालटुल गरेछ। मैले नगर्नु नगर्नु भन्दा भन्दै यस्तो गरिराख्नु भएको छ। यो भिडियो चाहिँ मेरो बुढाको लागि। अब म चाहिँ घाँसको भारी हाल्नुपर्छ, ढिलो भइसक्यो, घाँस भारी हालेर जान्छु।
साथीहरू, अब म चाहिँ घरतिर लागेको।
उठ न, उठ न, उठ। ल ल ल ल ल आऊ मामा खानु। हामीले चाहिँ खाना खाइसक्यो। त्यहाँ चाहिँ मेरो पुन्टो छ। यहाँ चाहिँ कति राम्रो फुल फुल्दैछ। यहाँ गमलाको पनि सबै यहाँ तल रोपेको। अनि यहाँ चाहिँ यस्तो धेरै फुलेछ, अझ चुडेर सार्यो कति धेरै उता उतातिर नि।
सार्यो। अनि त्यसपछि यहाँतिर पनि सेतो फुल्दैछ। अनि यहाँ पनि यति राम्रो फुलेको छ। यहाँ चाहिँ गमलामा सारेको पराठमा। म चाहिँ यहाँ टोकरी बोकेर दोकानतिर हिँडेको ब्रोइलर लिनलाई, अनि अरू अरू सामानहरू पनि ल्याउन छ, त्यही भएर टोकरी बोकेर हिँडेको। अब दोकानतिर पैसा सकाउनलाई जानु पर्यो। मोमो बनाएर खाने भनेको, अनि त्यही भएर धेरै भयो कि मोमो नखाएको, मोमो बनाएर खानु पर्यो। अनि ब्रोइलर लिन गएको। हाम्रो दोकान चाहिँ टाढा छ, 15-20 मिनट लाग्छ। यताको दोकान जानु पर्यो भने यताको बाटो जानुपर्छ, यहाँ माथि गाउँ माथिको जानु पर्यो भने यताबाट जानुपर्छ। यो चाहिँ दो बाटो हो, यता र यताको। छाता यहाँ हालेछ, घाम लाग्यो। बाटो चाहिँ यस्तो छ साथीहरू, के गर्नु। बल्ल रोड निस्क्यो। यता पोखरी छाप बजार जाने बाटो, दोकान जाने बाटो, यता बाँके जाने बाटो। अन्त यहाँ चाहिँ हाम्रो पार्टी थियो, अस्तिको हावाले पार्टी चाहिँ यहाँ पुर्याइदिएछ। अहिले चाहिँ चरक्क घामले पोल्यो क्या, त्यही भएर म छाता ओढेको। हाम्रो यतातिर चाहिँ डाँडाबाट चाहिँ कस्तो राम्रो भ्यू देख्छ खुल्ला भएको बेलामा। उता पसलबाट झन् कस्तो राम्रो देख्छ कि। अहिले खुल्ला भयो भने म त्यो भ्यू पनि देखाउँछु। पारी पारीको गाउँहरू कस्तो राम्रो देखिन्छ। यो टोकरीको फेरि यो खुट्टा फुत्केको फुत्के हुँदो रहेछ क्या, मलाई झ्याउ गऱ्यो। यताबाट यस्तो देखिन्छ। यो टोलहरू चाहिँ सबै मुस्लिम टोल हो। अब म चाहिँ दोकान पुग्न लागेँ। गाडी पनि आयो, आइसक्रिमहरू ल्याएको गाडी जस्तो छ। अब गर्मीमा त आइसक्रिम बरफ पनि ल्याउँछ नि त बेच्नलाई, आइसक्रिम बरफ बोक्ने गाडी जस्तो छ। उता तल देखेको चाहिँ सम्जुर हो, सम्जुर गाउँ। पहिला यहाँ मेडिकल थियो कि, अहिले त यहाँ बन्द भएछ, मान्छे छैन अरे नि, त्यही भएर बन्द भइसकेछ। यतातिर पनि देखेछ राम्रो भ्यू। दोकान आइपुग्यो। म जाने दोकान चाहिँ यो हो, यतातिर पनि छ, तर हामी चाहिँ सामानहरू यतैबाट लिन्छौँ जहिले पनि। पसले चाहिँ एउटै हो, यतापट्टि चाहिँ कस्मेटिक सामानहरू छ, अनि अर्कोपट्टि चाहिँ किराना पसल छ। यतापट्टि चाहिँ किराना सामानहरू सबै पाइन्छ यहाँ चाहिँ। यता छेउबाट भ्यू देखिन्छ, म अहिले देखाउँछु त्यो भ्यू पनि तपाईँहरूलाई। यताको दोकानमा मोमो मसला पाएन कि, अनि यताको दोकानमा लिन आएको। यहाँबाट चाहिँ यस्तो राम्रो भ्यू देखिन्छ।
राम्रो भ्यू देखिन्छ यहाँबाट। यो चाहिँ दोकानभन्दा अलि तलपट्टिबाट हो। यहाँ चाहिँ रुखहरू छ नि त अगाडि, त्यही भएर अलि राम्रो देखिँदैन, त्यही पनि देखिरहेछ। उतातिरको गाउँहरू कति राम्रो राम्रो छ क्या, गाउँको नामहरू चाहिँ थाहा छैन मलाई, तर भ्यू चाहिँ यस्तो राम्रो छ नि। अहिले झन् घाम लागिरहेछ नि त, अनि कस्तो राम्रो भएको छ क्या। यता छ हाम्रो दोकान। तपाईँहरूले भ्यू त हेर्नुभयो होला, कति राम्रो भ्यू देखिन्छ भनेर। तर यहाँ मेरो बिजोग अर्कै छ है। कस्तो गर्मी भएको आया, त्यही माथि कुखुरा छ यस्तो। उफ, ल यहाँ शीतलमा राख्नु पऱ्यो। यो दुईवटा 7.5 किलो नि बढी छ। अनि त्यसपछि यहाँ झोला। अब चाहिँ म दुईवटा हातले बोकेर जानुपर्ने हुन्छ, पालो पालो गर्दै। 7.5 किलो पनि बढी छ यो दुईवटा कुखुरा। म घरै गएर भिडियो गर्छु। लास्टै घाम लाग्यो, छाता ओढ्न नि मिलेन, छिटो छिटो लानुपर्छ हौ, मर्छ गर्मीले यस्तो बाफे हा। त्यही पनि ठाउँ साँघुरो भएर बिचरा खाता खात गरेर ल्याएछ, मर्छ अहिले। म चाहिँ अब जान्छु। म चाहिँ यहाँ प्याज काट्दैछु र पिठो पनि मुछिसक्यो। बाबु सुतेसक्यो अहिले। बाबु सुतेको बेला छिटो छिटो गरिहालौँ भनेर। अहिले बाबु उठेपछि फेरि उयो गर्नु हतार हुन्छ। ओहो हो हो, कति तातेको हो डोरी पनि, यस्तो मजाले टुक्रिन्छ कि। अब मोमो बनाउनु सुरु भयो। कुखुरा त काटेको छैन अहिले, पछि मामाहरू आउनुहुन्छ अनि काट्नुहुन्छ। बाबु सुतेको बेला यो चाहिँ छिटो छिटो गरिराखौँ भनेर हो। चाहिँ मासु उमालिसकेँ, अब यो एकछिन सेलाउँछ अनि यसलाई पनि टुक्राउनु पर्छ। एकछिन सेलाउँदै गर्छु। म चाहिँ अब मासु टुक्र्याउनु लागेको। मासु पनि यसमै टुक्र्याउने हो। अलिक तातो तातो छ कि, पहिला उमाल्यो अनि अब यसमा भर भर गरेपछि टुक्रिहाल्छ। म भुइँमा खसिगयो, थोरै थोरै गर्नुपर्ने। घर घर गरेपछि एकैछिन हुन्छ। यहाँ चाहिँ लाइट अलि अँध्यारो छ कि, अनि त्यही भएर अँध्यारो देख्छ, यसरी टुक्रिन्छ। अब अर्को गर्ने। यहाँ चाहिँ किमा रेडी भयो, यहाँ पिठो भइहाल्यो अनि भाँडा चाहिँ यहाँ छ। अब चाहिँ मोमो बनाउनु सुरु गर्छु, हेर्दै गर्नुहोला। एकछिन तपाईँ पनि बनाउनु। अब हामी चाहिँ मोमो बनाउनु सुरु गरेको। किमा देखाइदिनु त, हाम्रो किमा चाहिँ यहाँ छ। अनि यो चाहिँ के हो अरे?
पेडो।
के भन्नुभयो?
पेडो।
पेडो।
छिटो भन्दा भन्दा कुखुरा काट्नु ढिलो, छिटो बनाउने भन्दा भन्दै कुखुरा काट्नु ढिलो भएर टाँसिँदैन होला नि।
टन्नै हाल्यो मोमो अचार केमा
अँ अहिले पछि पछि झन् बिग मोमो बनाउनु
पाक्दैन, धेरै पाक्छ,
अहिले खाना खाना वाक्क भ्याक्क हुन्छ।
रोटीले परिपाक लाग्छ।
साँच्ची नै है, तपाईँले त्यति नथपेको भए त झन् अझै बन्दै नबन्ने।
धेरै ढिलो बनाउनु
त्यति
पहिले मिचिराख्नु त अझ अलि साह्रो गर्नुपर्छ, अनि पछि प्याल्दै गर्दाखेरि
मेरो मोमो त यस्तो पो भयो,
कति लामो बनाएको
गोलो बनाउनै आउँदैन, पच्यात्तै हुन्छ कि म त आउँदैन गोलो। तपाईँको पनि देखाइदिउँ न, राम्रो भयो।
कसरी
क क
त्यसरी मिच्दै हाल्दै गर, झोल झोल छुट्टिन्छ फेरि, बोसो हो कि त्यो।
बल्ल पो राम्रो हुन्छ। गोलो बनाउन आउँदैन कि मलाई। मम्मीको चाहिँ यो गोलोवाला हो, मेरो चाहिँ मलाई चाहिँ गोलो बनाउन आउँदैन कि, गोलो चाहिँ बिच फत्या भएको छ। एउटा दुईवटा तिनवटा, तिनवटा भर्यो। अब यो चाहिँ बसाल्दै गर्ने, अनि अर्को त्यहाँ बनाउँदैछ,
खाएको फेरि
त्यहाँ पाक्दैछ।
बस्ने बेलामा आफै पुगाउँछ अनि के अन्त बस्ने
के गर्ने के लबु खाने सुत्ने, उता देखाएर खानु हौ।
खाइसक्यो।
फर्स्ट बाइट खाएर ल अब मेरो छोरा र म पनि खाने। हाम्रो मोमो चाहिँ यहाँ छ, यहाँ चाहिँ अचार, यहाँ चाहिँ मोमो छ।
फर्स्ट बाइट खाएर सेकेन्ड बाइट खानु लागिसक्यो मैले।
यो चाहिँ पिठो गिलो भएछ कि अनि सबै फुटी गयो। ए तिमी पनि खाने?
पिरो
म छोरा छ क्या कता एउटा कसरी मार्ने होला ल। ल मेरो बेबी पनि खाने, तिमी त छाला मात्रै खाऊ छोरा, तिमीलाई त्यही भएर मामा खाने गयो। केमा पिरो लागेको?
चटनीमा
चम्चाले खाने हो
कति धोएर लिएर
त्यो होइन नि त। ल मोमो पनि खाइयो, अब सुत्न लाग्यो। आजको भिडियो यति नै। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। बाई।